तपाईँको फाइल हेरेर फाइललाई सक्रिय पारिरहेछ, अरू गरिरहेको छ केले? आफ्नो खेत बेचेर ल्याएर गराइदिन्छ।
नमस्कार, आज हामीसँग हुनुहुन्छ जनप्रजातान्त्रिक पार्टीका निवर्तमान उपसभापति नेजारुल होदाज्यू। स्वागत छ हजुर।
धन्यवाद।
अहिले हाम्रो नेपालको 26वटा जिल्ला जुन भारतसँग खुला सिमाना छ, यसको आर्थिक चुहावटको बारेमा तपाईँको के धारणा रहेछ?
खुल्ला सिमाना, 26वटा जिल्ला खुल्ला सिमाना, यसको धारणा के छ भने तपाईँको जुन खुल्ला सिमानाको सबभन्दा पहिला के हुन्छ कि पहिला सुरक्षा व्यवस्थाको हिसाबले त्यसलाई सुरक्षा व्यवस्था एकदम टाइट गर्दै जानुपर्छ।
हजुर हजुर
खुल्ला सिमानाले के गरेको छ कि मान्छेहरू एउटा भरम भइसकेको छ नेपाली जनतामा कि हामी बोर्डर पारी गएर हामीलाई सस्तो सामान पाइन्छ।
हजुर
तर के छ भने त्यो सस्तो सामान पाइन्छ, सस्तो सामान पाइन्छ भनेर यो भरम कसरी हटाउने? यो भरम हटाउनलाई जब कि हाम्रो नेपाली जनता जुन हामी किनमेल सर्वसाधारण किनमेल गर्न जान्छौँ, उता 5000 4000 को यिनीहरू सामान किनेर ल्याउँछ, त्यसको कर लाग्दैन। त्यो कर नतिर ल्याउनलाई यिनीहरू सस्ता पर्न जान्छ। त्यस कारणले यिनीहरू बोर्डर ओपार गएर यिनीहरू किनमेल गर्न गइरहेछन्। यसमा के हुन्छ कि यसको नियन्त्रण निरन्तर गर्नका लागि नेपाल सरकारले ठोस कदम चाल्नुपर्छ। त्यो अहिले जुन भइरहेछ त्यो 100% यसलाई सफलता पार्नुपर्छ हामी सबै नेपाली नागरिक। पहिले सर्वप्रथम त के छ भने हामी नेपाली जनतामा यो कुरालाई प्रष्ट गर्न लगाउनुपर्छ, हामी नेपाली हौँ। नेपाली दुनियाँको कुनै पनि देशको जनताले कर तिरेर देशलाई चलाउन सहयोग गर्छ, दायित्व हो, त्यो कर्तव्य हो, यो कानुनी प्रावधान हो कि हामी आफ्नो देशलाई चलाउने, हामी आफ्नो करबाट आफ्नो आम्दानीबाट देश चलाउने हो।
हजुर।
त्यस कारणले के खुला सिमाना जुन 26 जिल्लाको छ, यो खुला सिमानामा 100 रुपियाँको कानुन बनेको यो पहिलादेखि हो। तर त्यसले हाम्रो देशको जति पनि सरकार गठन भए यिनीहरू यसमा ध्यान दिएन। मान्छे आयो गयो आयो गयो, किनभने कि यसमा ध्यान दिएन, मान्छेको बानी बिग्रिसक्यो। नत्र यही के छ भने तपाईँको जुन बेला 2015 सालको निर्वाचित सरकार बीपी कोइरालाजीको बेलामा यस्तै थियो, देश अर्थव्यवस्थामा कमजोर हुँदै गइरहेको थियो, बाटोघाटो थिएन। तर के छ भने कुनै न कुनै कारणवश अब केही भएको होला, अन्तरिम विवाद, अनि 2015 सालमा सरकार ढल्यो। त्यहाँबाट 11 वर्षमा यो देशलाई, यो तपाईँको देश, हाम्रो देशको स्थिति के थियो कि आफ्नो नेपालमा आउँदाखेरि नेपालको मान्छे इन्डियामा गएर फेरि नेपालमा फर्किन्थ्यो। त्योबाट त्यो बेलाको विकास जुन 11 वर्षमा भयो, त्यही 11 वर्षको विकासलाई आजसम्म हाम्रो डेमोक्रेसी यानि राजनीतिक दलहरू त्यही विकासलाई निरन्तरता अहिलेसम्म दिइरहेको छ, तर सफल हुन सकेन। किनभने सफल हुन नसक्ने कारण के हो कि आर्थिक व्यवस्था हाम्रो धेरै कमजोर छ। यो 26वटा जिल्लाको सिमानामा जुन आज जुन भइरहेछ, यो तपाईँको पहिला हुनुपर्ने हो।
अनि तपाईँको फेरि यो जुन बोर्डरमा कर्मचारी हाम्रो हुनुहुन्छ, उहाँहरू पनि किनमेल गर्नलाई पनि पारी जानुहुन्छ।
यस्तो हामी पनि हेरेको छौँ।
हजुर
जब बोर्डरको 26वटा जिल्ला जोडिएको जिल्ला प्रमुख, नगर प्रमुख, वार्ड प्रमुख सबै गएर किनमेल गर्छन्।
हजुर
जसको निगरानीमा हाम्रो देशको सुरक्षा व्यवस्था बोर्डरको जिम्मा छ, तिनीहरू पनि गएर गरे भने अब सर्वसाधारण जनताले के भन्ने? यो त देखेर यिनीहरू पनि जान्छ, मनोबल बढेर गयो। 100 रुपियाँको कुरा आयो, एकजना मान्छेले के भनेको थियो, 100 रुपियाँ त 20 वर्ष पहिला भएको, त्यो 100 रुपियाँको आजै हिसाब जोड्दाखेरि त 20,000 एकजना मान्छेले छुट दिनुपर्छ भनेको हो, मैले सुनेको छु।
हजुर।
तर 20,000 रुपियाँको छुट दिनका लागि मेरो नेपालको देशको क्यापेसिटी छ, क्षमता छ? छैन नि।
छैन छैन।
किनभने 20,000को हाम्रो कति पैसा राजस्व उठ्छ, जबकि दुई लमरीबाट सामान ओसार पसार गर्ने ब्लेकियाहरू 14% लिन्छ, 10-14% लिन्छ, 10 हल्का सामानमा 10% छ, ठुलो सामानमा अलि हल्का सामानमा बढी लिन्छ, ठुलो देखाउने सामानमा थोरै लिन्छ।
हजुर, 17%।
त 14% ब्लेकियालाई दिन्छ यहाँको हाम्रो व्यापारीहरू, उताको मान्छेले माल ओसार पसार गर्नलाई त कमसेकम 25% त होला नि।
हजुर हजुर।
त 25%ले 5,000मा तपाईँहरू गुणा गर्नुहोस्, तपाईँको कति पैसा जान्छ? 5,000ले गुणा पर्सेन्ट निकाल्नु कति पैसा जान्छ? एकजना मान्छेले एउटा 4-3 पङ्गडे गाडी, यो मेजी के अरे भन्छ त्यो कुन गाडी भन्छ त्यो 20,000को
कति भन्नुभयो? 25,000, 20,000,
15% 25% निकाल्नु त कति चुहाट भइरहेछ?
15%ले तपाईँको 3,000 हुन्छ।
3,000 हुन्छ।
15%।
25%ले 25% उसले जब 14% उसले दिइरहेछ त 25% त हाम्रो सरकारी कर होला नि भन्छ 5,000।
हजुर, 5,000 हो,
एकजना व्यक्ति एउटा 3 पाङ्गडे सवारीमा आएर कतिजना जान्छ भन्सार गराउन?
हजारौँ हजारौँ जान्छ भन्सार त।
दुईजना गयो, चारजना त त्यहीँ बस्छ, त्यहीँ बस्छ।
हजुर,
त चारजना त छुट भयो, दुईजना त समात्यो त गयो, चारजना त बस्यो।
गयो।
चारजनाले गर्दाखेरि 10,000 रुपियाँ त एउटा गाडीमा आयो चुहावट।
हजुर,
यो त यो कुरा हामी एउटा कुरा छ नेपाल जोमा नेपाल सरकारको त यो हो दायित्व हो, उसले सरकार चलाउन गएको, देशको विकास गर्न गएको, नेपाली जनताले आफू मत दिएर उहाँलाई सरकार बनाउन नेपाली जनताको दियो उनीहरू। तर हामी नागरिकले पनि एकचोटि सोच्नु पर्यो नि, हामी नागरिकले पनि एकचोटि सोच्नु पर्यो, हामी यति पैसा चुहावट गरिरहेछौँ, त्यो पैसाले के हुन्छ? त्यो पैसाले के हुन्छ? देशलाई त देशको बर्बादी छ, तर मलाई पनि त्यो पैसाले एउटा परिवारले त्यो पैसाले बाँचिरहेछ, तर पुरा पुरा देशै बर्बाद हुनु त नेपाली हाम्रो एउटा नागरिक, नेपालको नागरिकको हैसियतले यो त सोच्नुपर्छ नि।
भइरहेछ,
जब एउटा घरमा 5जना दाजुभाइ, एउटा आमा बुवाको 5जना छोरा हुन्छ, एकजना छोरा ल्याएर कमाओस्, 4जना छोराले खाओस् भनेर त्यो घर कहिले बन्नेको दुनियाँमा रेकर्ड छ?
छैन छैन।
त्यस कारणले तपाईँको च्यानलबाट मैले उहाँको 26 जिल्लाको तपाईँको जिल्ला प्रमुखलाई पनि मेरो यहाँ सुझाव छ, तपाईँहरू जुन बेला यसको माथिबाट नै थिएन भने तपाईँहरू जे गर्नुभयो गर्नुभयो, अहिले त तपाईँहरू पनि एउटा सक्षम बनेर उभिदिनुहोस्, राजस्व चुहावटलाई यो देशलाई बचाइदिनुहोस् भनेर मेरो यो आग्रह हो तपाईँको च्यानलबाट।
अनि तपाईँ त अब राणा शासन पनि हेर्नुभएछ, राजतन्त्र पनि हेर्नुभयो, लोकतन्त्र पनि हेर्नुभयो। अहिले वर्तमान हाम्रो बालेन सरकारको जुन अहिले पाइला चाल्नु भएछ, हरेक ठाउँमा यो कानुन यस्तो छ, यहाँदेखि यस्तो पोजिसन लिनुपर्छ, देशलाई यसरी लिएर जानुहुन्छ, यो हाम्रो बालेन सरकारले तपाईँ के भन्न चाहनुहुन्छ?
अब सुन्नुहोस्, बालन सरकारले आएर मात्र उहाँहरूको हाम्रो काङ्ग्रेस, एमाले, माओवादी जुन 46 सालबाट 46 सालको आन्दोलनमा प्रजातन्त्र प्राप्ति भयो, 48 सालमा चुनाव भयो, देशमा सरकार बन्यो, सरकार बनेर व्यवस्था उनीहरू बनायो, किनभने जो पनि सरकारलाई अर्थ चाहिन्छ, अर्थ बनायो, तर अर्थलाई के छ भने उहाँहरूले अर्थ अब बाहिरबाट ल्याउँदै गयो, आफ्नो अर्थ छोडिदियो, यो अर्थ आफ्नो चुहावट रोक्न सक्नु भएन, बाहिरबाट ऋण ल्याउँदै गयो, काम गर्दै गयो।
हजुर,
किनभने यहाँ के छ भने यो सबै बाधक हो कि पार्टीको सङ्गठन, भातृ सङ्गठन, किनभने यो भारतीय सङ्गठनलाई टाइट नगर्ने, टाइट गऱ्यो भने भोट ब्याङ्किङ खत्तम हुन्छ।
पार्टीको सङ्गठन, भातृ सङ्गठन। हजुर
जसरी अहिले सुकुम्बासी समस्या के हो र आखिर यो जुन वीरगन्जमा अहिले घर तुरिरहेछ, यो काङ्ग्रेसको मान्छेले चिठी लेखेको छैन, एमालेको मान्छेले चिठी लेखेको छैन, जुन मेयर आएछ कुनै पार्टीको त मेयर आएको, बालनको त अहिले बालन सरकारको त मेयरै छैन बाबा, यो त पहिल्यैदेखि पास भएको चिज हो।
हजुर हजुर, छैन छैन। हजुर
आज बालनको टाउकोमा दिएपछि हुन्छ। म राजपाको मान्छे होइन, फेरि मेरो म राष्ट्रियताप्रति म वफादार एउटा व्यक्ति हुँ, त्यस कारणले मैले भनिरहेको छु यो जति पनि बालन सरकारले गरेको उहाँहरू नगरेको चिजलाई गरिरहेका छौँ।
हजुर हजुर, मतलब सत्य सत्य बोल्दै हुनुहुन्छ। हजुर,
यो बालन सरकार हाम्रो देशको प्रमुख 3 दललाई सहयोग गरिरहेको छ यो काम सफल पार्नलाई। उहाँहरूले त यसलाई सफल गर्ने हो। भोट त भोटको लागि तपाईँ देशैलाई बर्बाद पारिदिने, देशलाई त बर्बाद पार्नु भएन।
भएन भएन।
डेमोक्रेसी भने पश्चिमा देशबाट आएको हो, हाम्रो देशमा त डेमोक्रेसी थिएन बाबा।
हजुर,
राणा शासन थियो, राणा जहानिया शासन 104 वर्ष चल्यो।
हजुर
त्यो बेला 104 वर्ष जहानिया शासनमा नेपालबाट सहयोग, हाम्रो नेपालबाट सहयोग गएको छ उता पश्चिमातिर।
हजुर
आज यस्तो बेला भइरहेछ कि अहिले बाढी आए पनि सहयोग आउने, अलि जे पनि भए पनि सहयोग आउने। यो राणा शासनको इतिहास छ कि यहाँ नेपालले पनि सहयोग गरेको। अब रह्यो कि बालनको कुरा गर्नु भने बालन तपाईँको फाइल हेरेर फाइललाई सक्रिय पारिरहेछ, अरू गरिरहेको छ केले? उसले केही गल्ती गरेको छैन। फेरि म राजपाको सपोर्टर होइन, मैले बारम्बार भनिरहेको छु, राजपाको सपोर्टर होइन, म घन्टीको सपोर्टर होइन, कामको सपोर्टर हो।
हजुर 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 हजुर
बालनजीको जुन कानुन आखिर यिनीहरू पास गरेको चिजमा त जानु गएर नि फाइल निकालेर न काम गरिरहेछ।
हजुर हजुर
त्यही कारणले के हो कि यो चाहिने राम्रो हो। यो बालन सरकारको जुन काम गरिरहेछ यसलाई सफल पारोस्। म यो तीन दललाई पनि भन्छु, मधेसी दललाई पनि भन्छु, तपाईँहरू गर्नुभयो 35 वर्ष गर्नुभयो, तर तपाईँहरू जनताको अहिले जुन बालनजीले आएर जुन सत्तामा यो एक महिनाको भित्रमा, यो 22-23 दिनको भित्रमा जे नेपाली जनतालाई देखाइदिनु भयो, त्यो जनता कतिजना विपक्षमा छ। जुन बोर्डरमा जुन मिडियाजीहरूले जुन क्वेसन सोधिराख्नु भएछ, त्यो जो मान्छेले त्यहाँ सोध्ने कुरा हो त्यो, यो 100 रुपियाँभन्दा बढी, 100 रुपियाँभन्दा बढीको जुन सरकारले रोकिरहेछ, त्यसको कर लिइरहेछ, तपाईँले कस्तो लाग्यो? जुन मान्छे 2 नम्बर माल लिएर, छुटको माल लिएर बसिरहेको छु भन्छ म कर तिर्छु, त्यो सोध्ने कुरा हो।
त्यो त
यो कर, यो तपाईँले सोध्ने यसरी हो, तपाईँ 100 रुपियाँभन्दा बढी के ल्याउनु भयो, यसको राजस्व तपाईँको यति तिर्नुपर्छ, यो पैसा तपाईँ नतिरेपछि देश दलदलमा फसिरहेछ।
हजुर
यो त तपाईँहरूको के छ भने यो त हामीले तिर्ने दायित्व हो, यो त तिर्नै पर्छ। जसरी हामीसँग जग्गा छ, नेपाल गभर्मेन्टलाई हामी मालपोत तिर्दैनौँ, हामी यो कारोबार गर्छौँ त्यसको कर तिर्दैनौँ।
तिर्छौँ तिर्छौँ तिर्छौँ, यसको पनि तिर्छौँ हाम्रो।
अब यो चाहिने यो फोकटिया बहस, फोकटिया गएर माइक थमाइदिने, यो यस्तो उस्तो, यो कुरा होइन। देशलाई अर्थव्यवस्था हाम्रो एउटा देश हेर्नुहोस्, दुईटा ठुला देशको बिचमा, दुईटा ठुला देशको बिचमा हामी एउटा सेना नेपाल छौँ।
हजुर हजुर
किनभने यो के छ भने हामीलाई धेरै सोची सम्झी खुट्टा हिँड्नुपर्छ। किनभने धेरै सोची सम्झी एउटा बालनजीको डिसिजन मलाई के मन पर्यो, सरकारमा आएपछि फर्स्ट घोषणा गर्नुभयो 2 साल छिमेकी मुलुकको भ्रमण नगर्ने।
हजुर एकदमै मन पर्यो।
कारण किन, जुन जुन शपथ ग्रहण लिने बित्तिकै जब भ्रमण गर्यो त्यो सबै फेल भयो, सबै फेल भयो। किनभने उहाँ जाँदाखेरि अब उहाँहरू के लिएर जान्छ, उहाँहरू के भन्छ। म बिपा सम्झौता, बाबुराम भट्टराईको सम्झौताको विरोध गरेँ। म 1950 को त विरोधी, म 1950 सन्धिको म एकदम मेरो राजनीतिकै त्यही सन्धिको विरोधमा हो।
हजुर
त्यो सन्धिमा जति मान्छे उठ्या छ त्यो मान्छे सक्सेस हुन सकेका छैन, किनभने त्योलाई दबाइन्छ, त्यो मान्छेलाई कतै न कतै दबाव आउँछ, त्यसले नत्र मर्नुपर्छ न त पछि हट्नुपर्छ। त्यो कारणले के हो कि जो पनि गए दिए, शेरबहादुर देउवाजी जानुभयो, टनकपुर दिएर आउनुभयो, त्यसमा एमाले विपक्षी थियो, दुईजना मिलेर दिएर आयो बाबा।
हजुर
त्यो यो कुरा के अरुण खोला, यो तपाईँको 62-63 को आन्दोलनमा, अस्तिको मैले न्युजमा भनेन, 62-63 को आन्दोलनमा अरुण खोला र कर्णाली खोला यो मागेको हो, करण सिंह लिएर आएको थियो मनमोहन सिंहको लेटर, यसमा साइन गरिदिनुहोस् म आन्दोलन तपाईँले सिधाइदिन्छु।
त्यहाँबाट हजुर
अनि राजा ज्ञानेन्द्रले 6 बजे 7 दल आन्दोलनलाई बोलायो कि प्रधानमन्त्रीको सिफारिस पठाऊ, म नियुक्ति गरिदिन्छु, संसद स्थापना गरिदिन्छु। अनि त्यो घोषणा गरिसकेपछि करण सिंह भित्र पस्नुभयो, यो साइन गर्नुहोस्, आज तपाईँको आन्दोलन सिद्धिन्छ। उसले भन्यो कि म त साई घोषणा गरेर मैले प्रधानमन्त्री 5-7 दललाई बोलाइदिएको छु, अब तपाईँ त्यहीहरूसँग बचे। त्यहाँबाट उसले पछि हटेको। 2046 सालमा पनि चन्द्रशेखर आउँदाखेरि त्यो बेला पनि दूत आएको थियो, त्यो बेला पनि उसले भनेको थियो यो तपाईँ यो दिनुहोस् भनेर उसले भनेको थियो, यो चाहियो भने हामीलाई चाहिँदैन, मेरो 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 पञ्चायती व्यवस्था म बलिदान दिन सक्छु तर नेपाली जनतालाई धोका दिन सक्दैन। अब रह्यो उता नजाउँ हामी। अहिलेको वर्तमान वर्तमान समस्या परिस्थितिमा यो बोर्डरलाई बालनजीले गरेको, यो काङ्ग्रेस एमाले माओवादीको गरेको चिजलाई यो फलो गर्नुभएछ, उहाँ आफ्नोबाट यो होइन।
हजुर
यो उसलाई अब दलहरू बालन आज अहिले मैले अहिले भर्खर तपाईँको यतिमा आएर अहिले न्युज सुनिरहेको छु, प्रचण्डले सुकुम्बासीहरूलाई साथ दिने त्यस्तो डोजर चलाउन दिन्न, जबकि कोलीको पालामा पनि त्यसमा डोजर चलेको थियो, यही चलेको थियो।
हजुर हजुर
त्यहाँ त्यति मान्छे मरे, लफडा भएको हो, कति नगर प्रहरीलाई टाउको फुट्या थियो। त्यही काङ्ग्रेस एमालेको सुकम काङ्ग्रेस त्यहाँ हामी काठमाडौँमा त म 2039 सालमा बसिरहेको छु, त्यो सबै के छ भने सबै झोलेको त्यो झोपडी हो।
हजुर।
तपाईँ उहाँ गएर हेर्नुहोस्, उहाँ कोही मान्छे सुकमवासी मान्छे छैन। सुकमवासी भन्ने मान्छे के हो, 3 पुस्तामा जग्गा हुनु पर्दैन, अनि त्यो सुकमवासी हो, हाम्रो देशको कानुनको ऐनले भन्छ। तर यहाँ त 3 पुस्तामा जो जग्गा छैन, खरिद बिक्री, फेरि किनेर आफ्नो जग्गा बेच्नु भने त तपाईँ सुकमवासी होइन, तपाईँ सुकमवासी 3 पुस्तामा जग्गा नदेखायो भने त्यो सुकमवासी हो, नियम हो यो।
ए बाजे बुवा र म खरिद बिक्री पनि। ए
जसरी कि अब एउटा कुरो नेपाल र भारतको जुन 100 रुपियाँको कुरा जुन भयो त्यो नेपाल भारतको सहमतिले नै 100 रुपियाँ पास गरेको हो।
हजुर हजुर
आज भारत सरकारले किन बोलिरहेको छैन? हाम्रै देशको मान्छे बोलिरहेछ, फेरि यो बोर्डरको मान्छे, फेरि मिडियामा बढी छ, उताबाट पनि केही कुरा आएन, ऊ दिल्लीबाट पनि कुरा आएन, काठमाडौँबाट पनि केही कुरा आएन, आउँछ यो बिचबाट।
छैन छैन,
अरे बाबा, सामान कसले भनेको छ तपाईँ इन्डियामा गएर नकिन्नुहोस्, किनेर ल्याउनुहोस् तर भन्सार तिर्नुहोस्।
भन्सारतिर
एउटा कुरो के छ भने म व्यापारी वर्गलाई म के भन्न चाहन्छु, जुन 2 नम्बरबाट तपाईँहरू माल मगाइराख्नु भएको छ, त्यो पैसा तपाईँले सीमित काम लाग्छ, त्यो 2 नम्बरलाई काम लाग्छ, देशलाई काम लाग्दैन। आज बालनले भनेको छ निःशुल्क पढाइ दिन्छु, निःशुल्क शिक्षा दिन्छु, गरिबको पनि छोराछोरीको औषधि हुनुपर्छ, कहाँबाट हुनुपर्छ? बालनले आफ्नो खेत बेचेर ल्याएर गराइदिन्छ कि यही पैसाबाट हुन्छ?
गर्दैन, राज्यसभा
तपाईँहरू कति पर्सेन्ट ब्याङ्कको ब्याज कति पर्सेन्ट तिरेर म त जति व्यापारी मान्छे लोन ल्याएको छ तपाईँ नाफा कति खाने, तपाईँहरू कति नाफा लिइरहनु भएको छ? यहाँको मान्छेले ग्राहकले तपाईँ रोक्न सक्नु भएन, व्यापारीहरूको पनि त गल्ती छ। तपाईँहरू कतिको नाफा लिनुहुन्छ, यहाँको ग्राहक तपाईँहरू रोक्न सक्नु भएन, सरकारै रोक्छ, तपाईँको दायित्व छैन।
छ छ।
लिमिटमा तपाईँले फाइदा लिनुहोस् न, सबै कुरा त्यो ग्राहकमा नथुप्ने।
हजुर
जनता अलिकति लोभी पापी हुन्छ, जहाँको पनि जनता आफ्नो सुविधा हेर्छ, राष्ट्रियता धेरै कम हुन्छ। तर के छ भने हाम्रो देशमा कमसेकम 75% मान्छे राष्ट्रियतामा उभिदिएको भए हाम्रो देश देश हुन्छ। 3 करोड जनसङ्ख्या भएको देश इराकमा 28वटा देशको सेना गएर उसँग युद्ध गर्यो। 3 करोड, हामी पनि त 3 करोड हौँ, हामीसँग के क्षमता छ?
छ, 3 करोड छ। हजुर।
किनभने हामी हाम्रो नेताजीहरू अब के भने यिनीहरू अब आउनुहुन्छ, जनताको त सुविधा, जनता त उहाँहरूलाई साथ दिन्छ, तर जनताले क्रान्ति गरेर सफल पारे भने केही हुँदैन। आजसम्म केही भएको छैन।
अब तपाईँसँग एउटा अन्तिम प्रश्न, जस्तो कि नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी दलले पनि भन्दै हुनुहुन्छ हाम्रो बालेन सरकारले फेरि ऋण लिँदै हुनुहुन्छ, फेरि अझै ऋण पहिलाको पनि छ, फेरि डुब्छ भन्ने उहाँहरूको यस्तो प्रस्ताव छ, के यो ऋण लिएर बालेन सरकारले सक्सेस हुनुहुन्छ?
2048 सालदेखिको बजेट भाषण तपाईँहरू उठाएर हेर्नुहोस्, तपाईँहरू मिडिया हो।
हजुर
2048 सालमा पनि गिरिजा बाबुजीले लोन दिनुभएको, अब दिनुभएको कुन सरकारको पालामा लोन आएको छैन, यो पहिला हेरौँ।
हजुर
अहिले त के छ भने मान्छे चाहिने कोही मान्छे तपाईँले नै प्रधानमन्त्री बनाइदियो भने जाने बित्तिकै त्यसमा ढुक्टीमा पैसा हुनु पर्यो नि, ढुक्टीमा पैसा हुनु पर्यो नि, ढुक्टीमा पैसा छैन अनि त्यो घोषणापत्रले देश चल्छ कि पैसाले चल्छ?
हुनु पर्यो। हजुर चल्दैन, चल्दैन, पैसाले चल्छ।
अब यो सरकार पढे लेखेका योग्यता क्षमता भएका यस्ता सांसद नेपालमा जिन्दगीमा पहिलोचोटि पसेका छन्।
हजुर
तर के छ भने अहिले त जाने यो त आपतकालीन सरकार आएको हो,
हजुर
अहिले टाइम थोरै यो हाम्रो संसदको यस्तो होइन नि, आएछ त त्यहाँ नभएपछि त ऋण ल्यायो।
होइन होइन, एक वर्ष बाँकी छ। हजुर होइन होइन,
अब ऋण ल्यायो त ऋण आउनु ल्यायो, तर के छ भने अब त्यो ऋण कसरी तिर्ने, अब यिनीहरूकै एउटा च्यालेन्ज हुन्छ। किनभने उहाँहरू पनि बताउनु भएछ यो देशमा यति ऋण भइसकेको छ, तर आउनुभयो 28 कति मिलियन लिनु भएको ऋण के छ भने त्यो ऋण आउँछ, त्यो ऋण जान्छ।
हजुर हजुर
तर जुन एउटा सरकार कोही भन्दोस् कि मैले ऋण लिएको छैन अनि यो सरकारमाथि औँला उठाउने, तर ऋण तिर्ने, ऋण तिरिन्छ। अगर यो नाका 26 जिल्लाको नाका अलि कन्ट्रोल गरिदियो भने, आज न्युजमा पढ्नुहोस् त, एउटा बोर्डरमा एउटा ठाउँमा यता पश्चिममा 1 करोड रुपियाँ दिनको घाटा भइरहेछ, मिडिया चिलाइरहेछ।
भारतमा।
आज 50% रक्सौलको बजार खत्तम छ नि, 70% सबैतिर खत्तम छ।
हजुर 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 हजुर।
यो पैसा त रुक्यो नि, रुक्यो नि।
नेपालमै रोक्यो। हजुर।
त रुकेपछि त हाम्रो ऋण, हामीलाई ऋणै चाहिँदैन बाबा।
चाहिँदैन।
हाम्रो मेन हामी नेपाली, म चाहिने तपाईँको सालको कति ऋण तिर्छु तपाईँलाई कर तिर्छु थाहा छ? म सालको 1 करोड 1,02,000 रुपियाँ कर तिर्छु, सालको 1,02,000 रुपियाँ कर तिर्छु। म जस्तो मान्छे यहाँ कति छ, कति छ?
कति छ कति छ।
हामीले इमान्दार बनिदिएपछि एउटा कुरा भनौँ, नेपाली बन्नका लागि मान्छे कति कोसिस गर्यो, नेपालको नागरिकता चाहियो, नेपाली म बनौँ, तर नेपालको लागि के गरेको छ?
हजुर।
नागरिकता लिएर नेपाललाई दुने कि नेपाललाई बनाउने?
होइन, फाइदा बनाउने।
बनाउनु पर्यो नि।
हजुर हजुर
सबभन्दा कुरो म एउटा के छ भने काङ्ग्रेस कम्युनिस्टहरूको एउटा नीति म भन्छु तपाईँको यो मिडियामा, यो कुरा मैले त्यहाँ देखाएको छैन। राष्ट्रिय जनविकास कोष स्थापना भइदिए भने त्यसको पुरा के हो भने राष्ट्रिय जनविकास कोष भन्ने के चिज हो?
हजुर।
तपाईँ र म एक एक रुपियाँ हाल्ने देशको नाममा। नागरिकता, म नागरिक हुँ, मेरो दायित्व छ नाम देशको नाममा 1 रुपियाँ महिनाको म दान गरिदिउँ। 3 करोड छौँ, 3 करोड रुपियाँ हुन्छ महिनाको, बार त्यहाँ 36 करोड हुन्छ सालको 1 रुपियाँ।
दियो कति? 1 रुपियाँ दियो।
त्यो राष्ट्रिय जनविकास हो, राजको सुरक्षाको लागि। श्रमजीवी सुरक्षा बैंक, यहाँ के हुन्छ कि पार्टीहरूले के गरिरहेको छ कि फ्याक्ट्रीमा जो काम गर्छ उसले मजदुरी हो, ऊ मजदुर हो, उसैको अधिकारको कुरा गर्छ। तर हाम्रो खेतमा गाउँघरमा खेतीमा काम गर्नेवालोको कोही उसलाई मजदुर मानिँदैन, उसलाई उसको रेकर्डै छैन।
हजुर।
जबकि श्रमजीवी सुरक्षा बैंक मजदुरहरूको हो। किनभने त्यसमा के छ भने त्यसको नियम के हुन्छ कि 1 रुपियाँ त्यो मजदुरले आफ्नो मजदुरीबाट दियो, 1 रुपियाँ सरकारले त्यसको सट्टामा हालिदियो। यो वृद्ध भत्ता दिनै पर्दैन, पैसै पैसै हुन्छ वृद्ध भत्ता दिने। यही सपना दिएर त कम्युनिस्टहरू यति ग्रास लेभल समाज छ। तर आज नेपालको कम्युनिस्ट यही सपना नगरेर यी सबै कम्युनिस्ट संसदवादी कुरामा पुँजीवादीमा परिणत भएर कम्युनिस्ट बदनाम भएर गयो।
हजुर, जिरो डिग्रीमा।
यो श्रमजीवी सुरक्षा बैंक स्थापना गरिदिए भने यो देशको यो गरिब आज वृद्ध भत्ता दिनु पर्दैन, किनभने त्यही मान्छे नै हो।
हो हजुर।
एउटा त वृद्ध भत्ताले के गरिदिएछ अजबको, यो हाम्रो के छ भने एमालेको नेताहरू अहिले चुनावमा जाँदाखेरि वृद्ध भत्ता मैले दिएँ, वृद्ध भत्ता मैले दिएँ।
भन्दै हुनुहुन्थ्यो, मैले दिएँ। होइन हजुर,
अरे बाबा, दियो त धेरै राम्रो हो, तर जसको 2 करोड रुपियाँ बाल उठ्छ, 2 करोड रुपियाँ महिना कमाउँछ त्यसको पनि वृद्ध भत्ता, जसले एक सुका कमाइरहेछ न हिँड्न सकेर त्यसको पनि वृद्ध भत्ता, बुढा पेन्सन, यो कहाँको नियम हो? उसलाई पनि उसको मेरो एकजना मान्छेको 12 लाख रुपियाँ बाल उठ्छ, त्यो बुढो चाहिँ वृद्ध भत्तामा लागि अगाडि 1 घन्टा लाइनमा उभिरहन्छ, मान्छे खाडा गराएर त्यो पैसा लिनलाई 12,000 रुपियाँ कस्तो छ? त्यो पैसा त त्यो गरिब जनताले बाँड्ने हो नि त। त सिस्टम हाम्रो नीति धेरै राम्रो, लेकिन लागू हुन सकेन। बालनजीलाई मेरो के छ भने बालनजीलाई जुन तरिकाले सत्ता चलाइराख्नु भएछ त्यो सत्ताको के छ भने यहाँहरूको यो काङ्ग्रेस एमाले माओवादीले सहयोग गरिरहेछ यो सत्ता चलाएर, यसले आफ्नो नीति कुनै राखेको छैन। मेरो जहाँसम्म बुझाइ हो, मेरो बुझाइ हो, मैले हेरिरहेको छु, किनभने उनीहरू पास गरेको सबै हो।
उहाँहरूको काम मात्र। हजुर हजुर।
यो बाटो हो, यो जितपुरको बाटो कसले तुर्न लगायो? बालनले तुर्न लगाएको।
होइन,
यो हेटौँडा बालनले तुर्न लगाएको, सर्वोच्चले तुर्न लगाएको, सर्वोच्चको आदेशले तोडेको हो। यसमा बोल्न पाइन्छ?
पाइँदैन, त्यो त अन्तिम पोइन्ट हो।
वीरगञ्जमा भन्छ मलाई 7 दिनको टाइम नदियो। म वीरगञ्जवासीलाई भन्छु, तपाईँहरू 7 दिन भन्नु भइरहेछ, तपाईँहरू आत्मामा हात राखेर भन्नुहोस्, तपाईँहरू कहाँ कति कति चिठी गएछ, तपाईँहरू त्यो चिठीको भेल्यु गर्नुभएको छ? आज तपाईँ हामी नेपालको, म नेपाली विश्वकै योजना जुन हुन्छ नि, योजना रुक्दैन। हाम्रो पालामा हुँदैन, उहाँको पालामा हुन्छ, उहाँको पालामा हुन्छ, तर हुन्छ। हाम्रो घरको अगाडि 4 लाइन मैले जिन्दगीमा सोचेको छैन, आज 4 लाइन भयो। नक्सा दिँदाखेरि त्यति मेरो जग्गा कटौती गरेर नक्सा दियो है। त यो म एउटा कुरा के हुन्छ नि, यो सबभन्दा म तपाईँहरूको च्यालेन्जबाट के भन्छु, म एउटा नेपाली, म आम नेपाली हो, म भिआइपी नेपाली होइन, तर म आम नेपाली हुँ। म कर तिर्छु। तपाईँहरूसँग पनि मेरो आग्रह छ, तपाईँहरू कर तिर्नुहोस्, देशलाई बनाउनुहोस्। यो देश बन्यो भने हाम्रो पुरा हाम्रो सन्तति जुन आउँछ नि, भविष्य जुन हाम्रो बच्चाहरू, उनीहरूको राम्रो हो। किनभने आमा बुवामा भइसकेको छु, हामी बच्चाको लागि जे गरिरहेको छु बच्चाको लागि, मैले नै बिगाडिदिन्छु भने बच्चा कहाँबाट हुन्छ? आज तपाईँको के छ भने आज बम पड्किरहेछ, मिसाइल पड्किरहेछ, उनीहरूको बुवाहरू गल्ती गरे त आजको उनका नातिहरू मारिरहेछ नि बममा। त्यस्तो हाम्रो देशमा नहोस्, किनभने कर तिर्नुपर्छ। एकजनाले 1000 रुपियाँ दिनको ल्याउँदैछ, एकजना बिहेको सामान इन्डियामा हुन्छ, काठमाडौँको मान्छे गएर इन्डियाबाट ल्याउँछ,
होइन, यहाँ पनि हुन्छ, ल्याउँदैन,
बिहेको सामान इन्डियामा पाइन्छ। त्यही कारणले यो तपाईँको के हुन्छ भने तपाईँहरूको मिडियाबाट एउटा के छ भने तपाईँको मिडियाबाट म यो नेपाली जनतालाई, व्यापारी वर्गलाई म यो भन्न चाहन्छु कि तपाईँहरू व्यापारी वर्गसँग मेरो यो आग्रह छ कि तपाईँहरू यस्तो हिसाबले कारोबार गर्नुहोस् कि हाम्रो बजारको मान्छे बाहिर गएर नकिनोस्, हाम्रो नेपालको मान्छे बाहिर गएर नकिनोस्, यही भन्न म चाहन्छु तपाईँको च्यानलबाट।
यहाँ पनि पाउँछ। हस्, नमस्कार।
धन्यवाद।